मोरङको धनपाल थानमा रहेको उमागौरी सहकारी संस्थाको 22 करोड भन्दा बढी रकम हिनामिना भएको मुद्दामा जिल्ला अदालतको आदेश उल्टिएको छ। जिल्ला अदालत मोरङको सामान्य धरौटीमा रिहा गर्ने आदेशलाई उल्ट्याउँदै उच्च अदालत विराटनगरले सार्वजनिक लेखा समितिका सभापति तथा एमाले सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 4 जना प्रतिवादीसँग जनही 1 करोड रुपैयाँ धरौटी माग गर्ने आदेश दिएको छ। मोरङको धनपाल थान गाउँपालिकामा सञ्चालित उमागौरी सहकारी संस्थाका 8842 सेयर सदस्यहरूले जम्मा गरेको बचत रकममा व्यापक अपचलन भएको थियो। लामो छानबिन पश्चात संस्थाको कुल 22 करोड 48 लाख 27 हजार रुपैयाँ हिनामिना भएको पुष्टि भएपछि गत मङ्सिरमा प्रहरीले अञ्जला कोइराला सहित 26 जना विरुद्ध जिल्ला अदालत मोरङमा ठगी मुद्दा दायर गरेको थियो। प्रतिवादीहरूमाथि संगठित रूपमा बचतकर्ताको रकम दुरुपयोग गरी व्यक्तिगत लाभ लिएको गम्भीर आरोप छ। अञ्जला कोइराला जो एक शिक्षिका पनि हुन्, सो समयमा सहकारीको सञ्चालक समिति सदस्य थिइन्। यसबाहेक सहकारीले लिएको ऋण समयमा नतिरेपछि बुटवल स्थित आरएसडीसी लघुवित्तले उनलाई समेत कालो सूचीमा राखेको थियो, जसले उनको वित्तीय कारोबारमा संलग्नता र जवाफदेहितामाथि प्रश्न उठाएको थियो। यो मुद्दाको न्यायिक प्रक्रिया सुरुदेखि नै विवादित रह्यो। जिल्ला अदालत मोरङका न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले गत पुस 24 गते प्रतिवादीहरूलाई सामान्य धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। उक्त आदेश अनुसार अञ्जला कोइरालालाई 10 लाख, सञ्चालक समिति सदस्य ज्योति बास्कोटालाई 5 लाख, सुमन लोहनीलाई 2 लाख र मनोज सोनीलाई 1 लाख धरौटीमा छाडिएको थियो। तर संस्थाका अध्यक्ष शम्भु प्रसाद रौनियार र पूर्व वडाध्यक्ष तथा सञ्चालक सदस्य रोशन राजवंशीलाई भने अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। जिल्ला अदालतको यो फैसलाप्रति असन्तुष्ट सरकारी वकिलको कार्यालयले प्रतिवादीहरूको ठगीमा प्रत्यक्ष संलग्नता देखिएको र उनीहरूलाई थुना बाहिर राख्दा प्रमाण नष्ट गर्न सक्ने भन्दै उच्च अदालत विराटनगरमा पुनरावेदन गरेको थियो। सरकारी वकिलको कार्यालयले सबै मुख्य प्रतिवादीलाई थुनामा राखेरै अनुसन्धान गर्नुपर्ने माग राखेको थियो। उच्च अदालतमा यो मुद्दाको प्रक्रिया निकै जटिल र लामो बन्यो। 3 महिनाको अवधिमा 13 पटकसम्म पेशी स्थगित हुनु र एक पटक हेर्न नमिल्ने सूचीमा परेको थियो। गत वैशाख 11 गते न्यायाधीश श्रीधरा कुमारी पुडासैनी र केशव प्रसाद वास्तोलाको संयुक्त इजलासमा प्रतिवादीहरूको धरौटी रकमबारे राय बाजियो। न्यायाधीश पुडासैनीले जिल्ला अदालतकै आदेशलाई सदर गर्नुपर्ने राय दिएकी थिइन् भने न्यायाधीश वास्तोलाले अपराधको गम्भीरतालाई मध्यनजर गर्दै प्रतिवादीहरू अञ्जला कोइराला, रोशन राजवंशी, सन्तलाल खवास र ज्योति बास्कोटासँग जनही 1-1 करोड रुपैयाँ धरौटी माग्नु पर्ने फरक मत राखेका थिए। संयुक्त इजलासमा राय बाजिएपछि नियमअनुसार मुद्दा तेस्रो न्यायाधीशको इजलासमा पेश भयो। अन्ततः न्यायाधीश विष्णुप्रसाद अर्यालको एकल इजलासले बिहिबार न्यायाधीश वास्तोलाको रायलाई सदर गर्दै ऐतिहासिक आदेश सुनायो। उच्च अदालतका रजिस्ट्रार जगदीश प्रसाद भट्टका अनुसार आदेशमा जिल्ला अदालतको निर्णयलाई बदर गर्दै चारैजना प्रतिवादीसँग 1-1 करोड रुपैयाँ धरौटी माग गरिएको छ। यद्यपि सहकारीका अध्यक्ष शम्भुप्रसाद रौनियारलाई थुनामा राख्ने जिल्ला अदालतको आदेश भने सदर भएको छ। यो आदेशपछि पूर्वपक्षका लागि थुनामा रहेका पूर्व वडाध्यक्ष रोशन राजवंशीले अब 1 करोड धरौटी बुझाएमा बाहिरैबाट मुद्दा लड्न पाउनेछन्।